नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्याराग्लाइडिङ विषय जिल्लापाल जीटीए अनि प्याराग्लाइडिङ एसोसिएसन माझ कालेबुङमा बैठक। जिल्ला प्रशासन र जीटीए को संयुक्त पहलमा गाइडलाइन तयार गरेपछि ग्लाइडिङ पुनः गरिने सुरु। हिलतराई प्राथमिक शिक्षक एसोसिएसनको प्रथम स्थापना दिवस एवं वार्षिक अधिवेशन कालेबुङमा सम्पन्न। कालेबुङ जिल्लामा पनि भिन्नै जिल्ला शिक्षा बोर्ड गठन विषय जीटीए सभामा प्रस्ताव राखिने जीटीए उपाध्यक्ष अनित थापाको भनाई। पश्चिम बंगाल पुरातत्व एवं संग्रहालय विभागको आयोजनामा आज पुरातत्व अनि इतिहास विषय टाउन हलमा सचेतनामूलक कार्यक्रम। अनि जीटीए चेयरम्यान गोल्ड कपलाई ध्यानमा राखेर कालेबुङ मेला ग्राउन्डको मर्मती युद्ध स्तरमा।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
प्याराग्लाइडिङ विषय लिएर जिल्लापाल जीटीए अनि प्याराग्लाइडिङ एसोसिएसन माझ हिज कालेबुङमा बैठक सम्पन्न भएको थियो।
गत 24 नोभेम्बरको दिन कालेबुङ स्थित डेलोबाट सञ्चालन हुने प्याराग्लाइडिङमा भएको दुर्घटनालाई केन्द्र गरी यहाँको ट्रेजरी बिल्डिङको प्रेक्षागृहमा हिज जीटीए, कालेबुङ जिल्ला प्रशासन अनि कालेबुङ प्याराग्लाइडिङ एसोसिएसन माझ बैठक सम्पन्न भएको थियो। बैठकमा मुख्य गरी कालेबुङका जिल्लापाल Doctor Vishwanath, GTA chairman Vinay Tamang, GTA principal secretary SA Baba, ADM Harishankar Panikar, Kalimpong जिल्ला अतिरिक्त पुलिस अधीक्षक राकेश सिंह अनि कालेबुङ प्याराग्लाइडिङ एसोसिएसनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। दार्जिलिङ अनि कालेबुङको प्याराग्लाइडिङ व्यवसायमा देखा परेका विभिन्न त्रुटिहरूमाथि पहिले काम गरेपछि जिल्ला प्रशासन अनि जीटीए को संयुक्त पहलमा गाइडलाइन तयार गरेर प्याराग्लाइडिङलाई पुनः सञ्चालनमा ल्याइने भएको जीटीए चेयरम्यान विनय तामाङले बताएका छन्।
भने हामीले आज एउटा मिटिङ तय गरेका छौँ। जसरी राफ्टर्सहरूको लागि हामीले एउटा गाइडलाइन्स बनाउँदैछौँ, त्यही किसिमको चाहिँ हामी प्याराग्लाइडिङलाई पनि not only for Kalimpong district र दार्जिलिङ डिस्ट्रिक्टको लागि पनि हामी बनाउँछौँ। यो फलोअप गर्नुपर्छ उहाँहरूले। र यो इन the mean time आज हामीलाई अर्को कुरो पनि तपाईँहरूलाई जनाउनु आवश्यक पर्यो कि आज मात्रै मिनिस्ट्री अफ डिफेन्सबाट एउटा चिठी आएको छ, जसमा गत वर्ष 7 तारिक जनवरी 2017मा त्यति बेला डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङले मिटिङ राखेको थियो। त्यसमा प्याराग्लाइडर्स एसोसिएसन, डिएम दार्जिलिङ अनि साथसाथै आर्मीकोहरू पनि थियो रहेछ। अनि त्यति बेला कतिवटा गाइडलाइन्सहरू दिएको रहेछ। स्पेसली यो एउटा स्ट्राटेजिक जोन परेकोले गर्दाखेरि हामीले एयरफोर्सबाट एनओसी लिनुपर्ने थियो रहेछ। जस्तो सिक्किम, दार्जिलिङ र कालिम्पोङमा यो नो फ्लाइ जोन पर्दो रहेछ। त्यो चिठी आज आइपुग्यो। अघि मात्र यहाँ आएकोले गर्दाखेरि हामीले त्यसलाई पनि हेऱ्यौँ, उहाँहरूलाई पनि त्यो बताइदियौँ, उहाँहरूलाई पनि थाहा रहेछ। पोहोर साल 7 तारिक जनवरीमा उहाँहरू 2017मा मिटिङ बसेको रहेछ, उहाँलाई के भनेको छ। अनि यहाँ जति पनि उडाउँदाखेरि चाहिँ एयर ट्राफिक कन्ट्रोल जुन चाहिँ बागडोग्रा एयरपोर्टमा छ, त्यहाँबाट चाहिँ पर्मिसन लिइरहनु पर्दो रहेछ। र यो सबै कुराहरू भएको छ। र हामी चाँडै नै एयरफोर्स अथोरिटी, दुइटै डिस्ट्रिक्टको अथोरिटी र जीटीए अनि दुइटै डिस्ट्रिक्टमा चलिने प्याराग्लाइडर्सको एसोसिएसनहरूसँग हामी मिटिङ गर्दछौँ। तत्पश्चात त्यहाँबाट हामी फर्दर के के मोडालिटिज बनाउनु पर्ने हामी त्यो मिटिङमा तय गर्छौँ। अनि अर्को कुरो, जुन कुरो यहाँ उहाँले इक्विपमेन्टहरू, मेटेरियलहरू चलाउँदैछ, त्यो मेटेरियल पनि हामी जाँच गर्छौँ। जस्तो एउटा प्याराग्लाइडिङको कति आयु हुन्छ, कति महिना या कति घन्टा उड्दाखेरि चाहिँ त्यो त्यहाँदेखि हामीले डिस्पोज गर्नुपर्छ त्यसलाई। अहिले भर्खर मात्र प्याराग्लाइडर्सबाट उहाँहरूले भन्नुभयो एउटा प्याराग्लाइडिङको 100 आवर्स मात्रै अरे त्यसको आयु, तत्पश्चात त्यसलाई डिस्पोज गरेर अर्कोमा चढाउनु पर्दो रहेछ।
यो प्याराग्लाइडिङ दुर्घटना तपाईँले के भन्नुहुन्छ, लापरवाहीको कारणै भएको हो या यो दुर्घटना हो? कसरी हेर्नुहुन्छ, लापरवाही नै हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ? एसोसिएसनको के यसमा लापरवाही छ?
अब अहिले जो बितेर गए उसलाई दोषाउनु त त्यति उचित त होइन होला, तर त्यहाँ दोषाउनु पनि पर्ने जग्गा छ फेरि, किनभने उहाँले हेलमेट लगाएको थिएन। अर्को कुरो त्यो जुन चाहिँ एङ्कल छ, त्यो जुन चाहिँ उयो क्लिप छ, त्यो क्लिप झर्दा झर्दै चुँडिएको छ, त्यहाँदेखि डिसब्यालेन्स भएको। त्यसले गर्दा यदि उहाँले हेलमेट लगाइदिएको भए सायद त्यो हेड इन्जुरीबाट मर्ने थिएन होला, इन्जर्ड त हुन्थ्यो होला तर मर्ने त थिएन होला। र यो अलिकति उहाँको पर्सनल उयसबाट पनि नेग्लिजेन्स भएको चाहिँ हामीले देख्यौँ।
अनि प्याराग्लाइडिङ पनि पुरानो छ भन्ने सुनिँदैछ, 100 घन्टाभन्दा बेसी चलिसकेको प्याराग्लाइडिङ चुटियो त्यसरी भन्ने सुनिँदैछ नि। यसमा एसोसिएसनले पनि
उहाँहरूले भन्नुहुँदैछ, उहाँहरूले टाइम टु टाइम चेक गर्दैछ र सबैको चेक गर्दैछ र अब यसमा त हामीले हेरेको छैनौँ। अब आउँदो दिनहरूमा चाहिँ यो सम्पूर्ण कुरोहरू चाहिँ हामी मोनिटर गर्छौँ, हामी चेक गर्छौँ। जसले त्यो प्याराग्लाइडिङ चलाउँछ उहाँको मेडिकल टेस्ट गर्छौँ। अघि मात्र यहाँ एडिसनल एसपी साहबले भन्नुभयो, उहाँको रिपोर्ट, पुलिसको रिपोर्ट आइसी साहबले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो। त्यसमा चाहिँ के छ भन्दाखेरि जस्तो राफ्टरहरूमा पनि त्यही पाएको थियौँ, त्यो जो तपाईँहरूले भन्नु राफ्टिङ गर्दैछ तर ऊ चाहिँ फेरि ट्याब्लेट खाएर मतलब मदपानहरू खाएर गर्दैछ, त्यो पनि उहाँहरूले थाहा पाएको रहेछ, विगतमा त्यहाँ भएको रहेछ। र हामी त्यो चाहिँ एलाउ गर्दैनौँ, हामी मेडिकल एक्जामिनेसन, मेडिकल टेस्ट गरेर मात्रै त्यो पाइलटलाई जसले पनि चलाउँछ उहाँहरूलाई त्यो चलाउनु दिन्छौँ। र यसको निम्ति हामी चाँडो नै मिटिङ गर्छौँ अनि एउटा मोडालिटिज बनाएपछि उहाँको व्यवसाय पनि चलोस्, टुरिज्मलाई पनि बुस्ट होस्, साथसाथै सेफ्टी सेक्युरिटी मेजर पनि हामी हेर्छौँ, साथै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमाथि पनि त्यस्तो खालको चापा नहोस् र हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र जिटिए पुलिस एडमिनिस्ट्रेसनहरू मिलेर एउटा गर्छौँ। त्यो पश्चात त्यो मिटिङ पश्चात जे जति पनि निस्किन्छ एकपल्ट जुन चाहिँ आज यहाँनिर चिठी मिनिस्ट्री अफ डिफेन्सबाट आएको छ, त्यो address to Chief Secretary Government of West Bengal रहेछ। त्यसले गर्दा हाम्रोबाट निस्केको कन्क्लुजन जो हुन्छ त्यो हामी Chief Secretary Government of West Bengal हामी जनाउँछौँ। तत्पश्चात यहाँनिर कुन प्रकारले चल्नुपर्ने, उहाँहरू कसरी चलाउनु पर्ने त्यो सबै हेरेर चाहिँ यो व्यवसायलाई चलाउनु चाहिँ दिन्छौँ। तर एक दुई महिनाको निम्ति हामी अब त्यो नभइन्जेलसम्म चाहिँ हामी यो प्याराग्लाइडिङ चाहिँ अलिक सस्पेन्ड गर्दैछौँ।
हिलतराई प्राथमिक शिक्षक एसोसिएसन केन्द्रीय समिति तथा कालेबुङ जिल्ला समितिको आयोजनामा कन्या उच्चतर माध्यमिक विद्यालयको सेन्टेनरी भवनमा एसोसिएसनको पहिलो स्थापना दिवस एवं वार्षिक अधिवेशन सम्पन्न भएको छ।
संगठनका अध्यक्ष केसाङ लामाको अध्यक्षतामा सम्पन्न स्थापना दिवस एवं अधिवेशनको मुख्य अतिथिको रूपमा जीटीए उपाध्यक्ष अनित थापा उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिको रूपमा जिल्ला प्राथमिक पाठशाला परिषद जीटीए दार्जिलिङका अध्यक्ष छिरिङ दाहाल उपस्थित रहेकी थिइन्। यसरी नै अन्य अतिथिहरूमा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य कालिम्पोङ जिल्ला सञ्चवीर सुब्बा, संगठनका उपसभापति सतीश पोखरेल, कालेबुङ जिल्ला शिक्षा विभाग संयोजक सेन्डुप लामा, मोर्चा जिल्ला सचिव गायत्री मुखिया, नारी मोर्चा जिल्ला सभापति कल्पना तामाङ, सचिव सुनिता भुजेल, कालेबुङ जिल्ला मोर्चा प्रवक्ता भुवन पी खनाल, युवा सभापति विदुर राई लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम आरम्भ गरिनुभन्दा अघि मुख्य अतिथि अनित थापाको बाहुलीबाट एसोसिएसनको झण्डा उत्तोलन गरिएको थियो।
झन्डा यसरी उत्तोलन भए पश्चात विधिवत रूपमा हाम्रो झन्डा पनि आजदेखिको आधिकारिक रूपमा
एसटिपिटिए जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसटिपिटिए जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसटिपिटिए जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता अमर रहोस्, अमर रहोस्, अमर रहोस्। शिक्षक एकता अमर रहोस्, अमर रहोस्, अमर रहोस्। शिक्षक एकता अमर रहोस्।
विगत वर्ष गोर्खाल्यान्ड आन्दोलनको समयमा दार्जिलिङ पहाडमा शिक्षा व्यवस्था पुनः सञ्चालनमा ल्याउनुपर्छ भन्ने माग गर्दै प्राथमिक तहका शिक्षक शिक्षिकाहरूद्वारा उक्त सङ्गठन गठन गरिएको थियो। सङ्गठन गठन भएको एक वर्ष पुरा भइसकेको छ भने यस एक वर्ष अवधि के कस्ता कामहरू गरे अनि गठन गरिनुको औचित्य र प्राथमिक तहका शिक्षा व्यवस्थालाई कसरी अग्रसर गराएर लानुपर्ने हो सो विषयमाथि अवगत गराउन उक्त स्थापना एवं अधिवेशन कार्यक्रम सम्पन्न गरिएको हो। शिशिर राई अनि दिलीप भुजेलद्वारा सञ्चालित कार्यक्रममा सङ्गठनले एक वर्ष अवधि के कस्ता कामहरू गरे अनि सङ्गठनको भावी कार्यक्रमहरूबारे सचिव पूर्ण बहादुर राईद्वारा प्रतिवेदन प्रस्तुत गरिएको थियो। कार्यक्रममा सङ्गठनका जीटीए अधीनस्थ 15वटा सर्कलहरूबाट शिक्षक शिक्षिकाहरू लगायत जिल्ला पाठशाला परिषदका सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा पीटीटीआई कालेबुङका विद्यार्थीहरूद्वारा सरस्वती वन्दना,
सन्त फिलोमेना विद्यार्थीहरूद्वारा नृत्य साथै अन्य शिक्षक शिक्षिकाहरूद्वारा गीत नृत्य आदि आदि प्रस्तुत गरिएको थियो। यसै अवसरमा शिक्षक भुवन पी खनालद्वारा तेस्रो, चौथो अनि पाँचौं कक्षाको निम्ति तयार पारिएको पुस्तक व्याकरण रश्मिको पनि विमोचन गरिएको थियो। यसरी नै कार्यक्रममा कालेबुङ सघन क्षेत्रको सेवानिवृत्त शिक्षक शिक्षिकाहरूलाई अभिनन्दन पनि जनाइएको थियो।
फलारोहण सँगै दोसल्ला प्रदान सँगसँगै स्मृति चिन्ह पनि भेटस्वरूप प्रदान भइरहेको छ। यसरी बाग्राकोट फ्री प्राइमेरी स्कुलका गुरुआमा बिन्दु कुमारी तामाङ। बिन्दु कुमारी तामाङ जो बाग्राकोट फ्री प्राइमेरी स्कुलका शिक्षिका हुनुहुन्थ्यो र उहाँ अवकाश ग्रहण गरिसक्नुभयो 36/9/2015। र अनुहारमा तारादेवी कालो चुनाभट्टी प्राइमेरी स्कुल उहाँलाई र स्मृति सरलाई मालती सुरुवाल चुनाभट्टी प्राइमेरी स्कुल उहाँलाई हाम्रा बोर्ड चेयरम्यान माननीय श्रीमती श्री बहादुरको हातबाट फलारोहण अनि दोसल्ला प्रदान भइरहेको छ। अनि जोरदार करताल थपथाली र उहाँलाई क्रमैले श्रीमती एग्नेस राई, नैना कुमारी प्राइमेरी स्कुल। सङ्गठनबाट उहाँलाई दोसल्ला प्रदान गर्दै हामी आफ्नो यो।
यसरी नै कार्यक्रममा अतिथिहरूलाई स्थापना दिवस एवं अधिवेशन स्मृति चिन्ह पनि हस्तान्तरण गरिएको थियो। यता कार्यक्रमबारे बताउँदै सचिव पूर्ण बहादुर राईले सरकारी तौरबाट प्रदान गरिने पाठ्य पुस्तकहरू क्षेत्रीय परिवेशसित मिल्दोजुल्दो नहुँदा यहाँको प्राथमिक शिक्षा खस्किएर जानुको एउटा मुख्य कारण हो भनी बताएका छन्।
र यो गर्नुको मुख्य तात्पर्य के हो भने आज पहाडमा जुन प्रकारले प्राथमिक शिक्षा र प्राथमिक शिक्षण व्यवस्था र शिक्षक शिक्षिका शिक्षालय र समाजमा जुन प्रकारले प्राथमिक शिक्षाप्रति प्राथमिक शिक्षालयप्रति जुन चाहिँ नकारात्मक एउटा भावना छ भनौँ, जनमानसमा एउटा नकारात्मक एउटा सन्देश गएर जुन प्रकारले नराम्रो एउटा प्रचार प्रसार हुँदैछ, यो चाहिँ होइन, यो चाहिँ हुनु हुँदैन। र यसलाई जुन चाहिँ समाजले आज हामीप्रति प्राथमिक शिक्षाप्रति, प्राथमिक शिक्षालयप्रति र प्राथमिक शिक्षकप्रति जुन प्रकारको नकारात्मक विचार छ र यसलाई चाहिँ हामी सम्पूर्ण शिक्षक शिक्षिकाले एकजुट भएर हामी 100% त्यसलाई आफ्नो कर्तव्यलाई हामी पालन गरेर भनौँ 100% ड्युटिफुल भएर हामी अघि बढौँ, ताकि त्यो जुन चाहिँ एउटा नकारात्मक सोच र जुन चाहिँ एउटा विचार छ हो एउटा व्यवहारिक रूपमा त्यो भएको छैन, व्यवहारिक रूपमा त्यो छैन।
तर यहाँ चाहिँ बाहिर रूपमा जुन प्रकारले एउटा नकारात्मक एउटा बेसी भयो जनमानसमा, त्यसलाई चाहिँ हामी अब डटेर खटेर र एउटा कर्तव्यनिष्ठ भएर हामी काम गर्नुपर्छ र आगामी भावी दिनहरूमा सम्पूर्ण पहाडलाई नै एउटा शिक्षाको नयाँ दिशामा हामीले लानु सकौँ, ताकि यो शिक्षा भन्ने यस्तो कुरो हो जसले गर्दा मात्र आज एउटा व्यक्तिको, एउटा समाजको, एउटा परिवारको र राष्ट्रको नै एउटा उन्नति हुन्छ। र त्यस्तो चिजलाई चाहिँ हामी एकदमै निष्ठापूर्वक रहेर हामी सम्पूर्ण शिक्षक शिक्षिका एक भएर अघि बढौँ भन्ने भावना लिएर र त्यही कुरोलाई आज हामी यो अधिवेशनमा पनि राखेर र हो आज यो हाम्रो पक्षबाट छ, शिक्षक शिक्षिकाको पक्षबाट हामी 100% दिन्छौँ भन्दैछौँ, तर विभागले पनि सरकारी पक्षबाट पनि त्यसको त हामीलाई हुनु पऱ्यो नि। ताली त एक हातले बज्दैन, दुई हातले बजाउनु पऱ्यो र त्यो ताली बजाउनुको लागि पनि आज हामी विभागीय हाम्रो जिल्ला पाठशाला परिषदका अध्यक्ष जो हाम्रो सुपरियर अब एपोइन्टिङ अथोरिटी हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ। हाम्रो जिटिएको पक्षबाट हाम्रो प्रमुख अतिथि अब भाइस चेयरम्यान हाम्रो अनित थापाज्यू हुनुहुन्छ, बिओ मेम्बरहरू हुनुहुन्छ, अरू विभागीय अधिकारीहरूलाई पनि बोलाएका थियौँ हामीले, ताकि आज बसेर हामी आज 2018को शैक्षिक सत्र त समाप्त भयो मोटामोटी, र अब आउने नयाँ शैक्षिक सत्र 2019देखि चाहिँ यसलाई केही हदसम्म पनि दुई पाइला अघि बढाएर हामी हो एकै समयमा हामी सम्पूर्ण रूपले त्यो एउटा उल्टो सुल्टो त बनाउनु सक्दैनौँ। हामी जुन चाहिँ छ अहिलेसम्म रहेको हामीले 19देखि त्यसलाई सम्पूर्ण रूपले परिवर्तन गरेर नयाँ बनाउनु सक्छौँ भन्ने त भन्नु सक्दैन, तर त्यो नयाँ एउटा बनाउनु पर्ने राम्रो पथमा हिँडाउनु पर्ने कार्य चाहिँ 2019देखि पूर्ण रूपले हामी सबै शिक्षक शिक्षिका एक भएर गरौँ भन्ने एउटा अभियान हो यो आजको खास।
स्कुलबाट नि उचित शिक्षा नपाइएको गुनासो छ नि अभिभावकहरूको, यो चाहिँ कसरी यसलाई व्याख्यान गर्नुहुन्छ तपाईँले?
यो मैले अघि तपाईँलाई भने, हामी आज जुन चाहिँ सरकार डिपार्टमेन्टले जुन चाहिँ तपाईँको टेक्स्ट बुक दिन्छ त्यो बाहेक त अर्को त हामीले त्यहाँनिर चलाउने एलाउ नै छैन। हेर्नु
भने सरकारी तौरबाट जुन पुस्तकहरू दिन्छ नि त्यसबाट चाहिँ उचित शिक्षा भनेपछि नानीहरूले पाएको छैन तपाईँको भनाइअनुसार।
आउँछ त्यो नै त्यो भन्नु चाहेको होइन। हेर्नुहोस्, अब जुन चाहिँ अहिले चाहिँ के भयो भने एक प्रकारको तपाईँको रङ्गिनमा गयो, हेर्नु सबै रङ्गिन हुनु अब रङ्गिन खोज्यो र त्यो रङ्गिन चाहिँ अब छैन भनौँ हो। जुन चाहिँ सरकारी पाठ्य पुस्तक छ त्यो मनोवैज्ञानिकहरूले, चाइल्ड साइकोलोजिस्टहरूले पुरा अध्ययन मनन चिन्तन गरेर त्यो गरेको छ हेर्नुहोस्। तर के गरेको छ भने यहाँको लोकल इन्भाइरोमेन्ट, लोकल जुन चाहिँ एउटा परिवेश छ त्यसलाई नछुएर चाहिँ त्यो छुएन भनौँ, कता कता नमिल्दा चाहिँ त्यो समाजसँग अमिल्दै भएको त्यो पाठ्य पुस्तक त्यो चाहिँ त्यस्तो हो।
कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए उपाध्यक्ष अनित थापाले कालेबुङ जिल्लामा पनि भिन्नै जिल्ला शिक्षा बोर्डको जीटीए सभामा प्रस्ताव राख्ने भएको बताउँदै प्राथमिक शिक्षाको गुणस्तरलाई बढाएर लाने हो भने सबैले आफ्ना नानीहरूलाई प्राथमिक स्कुलमा पठाउनु पर्ने अपिल गरेका छन्।
हामीले जिटिए क्षेत्रबाट प्राइमेरी एजुकेसनलाई जे पनि गर्नुपर्ने कामहरू हामीले गर्नुपर्दछ। अघि भर्खर हाम्रो चेयरम्यानले पनि मलाई मेसेज पठाउनु भएको थियो, उहाँको अलिक व्यस्तता कारणले गर्दा तपाईँहरूसम्म आउनु पाउनु भएन र तपाईँहरूको लागि उहाँ जहिले पनि जति बेला पनि उहाँले तपाईँहरूले भनेको काम गरिदिन्छु भनेर तपाईँहरूले मेसेज छोडिदिनु भनेर मलाई भन्नुभएको थियो। मलाई यहाँनिर धेरै धेरै तपाईँहरूको सङ्गठनले मलाई लेखेर पनि दिनुभएको छ कतिवटा चिजहरू बोलिदिनु भनेर, तर मैले बोल्नुभन्दा अगाडि हाम्रो सेक्रेटरी साहबले सबै बोलेर जानुभएको छ र तपाईँहरूको सबै कुरो हुन्छ। सबैभन्दा ठुलो इस्यु हेर्नुहोस्, कालिम्पोङ डिस्ट्रिक्ट भएको छ र हाम्रो 3 तारिक जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन मिटिङ हुँदैछ र त्यो 3 तारिक जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन हामीले कालिम्पोङ प्राइमेरी एजुकेसनको डिस्ट्रिक्ट बोर्डको प्रपोजल हामी अप्रुभल गरिदिन्छौँ र यसको डिजाइन खाँचा तपाईँहरूको सङ्गठनसँग बसेर हाम्रो छिरिङ दिदीसँग बसेर सल्लाह गरेर Kalimpong District Primary Board of Education कस्तो प्रकारले बनिनुपर्छ, जब हामी अप्रुभल गरेर तपाईँहरूसँग बसेर त्यसको ढाँचा तयार गर्छौँ र कालिम्पोङमा पनि अब तपाईँहरूको आफ्नै प्राइमेरी एडुकेसन बोर्ड हुन्छ, किन प्रत्येक डिस्ट्रिक्टले पाइरहेको छ भने कालिम्पोङले पाएको हुनुपर्छ र कालिम्पोङलाई पनि सजिलो हुन्छ। र बिटिटाको कुरा गर्नुभयो तपाईँले, छिरिङ दिदीले यो विषयमा मलाई सायद दिनमा दुईपल्ट तिनपल्ट त म्यासेजै गर्नुहुन्थ्यो र यसको पनि अप्रुभल आइसकेको छ। हाम्रो छिरिङ म्याडमलाई याद छ यो कुरो। तपाईँहरूले हामीले हाम्रो तर्फबाट हुने काम एकछिन पनि रोकेको छैनौँ। अब यो 600 कतिजनाको इन्टरभ्यू छ, छिरिङ दिदी यसमा लागिरहेको छ। सायद यो 3 तारिक बोर्डको मिटिङमा हामीले यसलाई पनि एउटा मोहर लाएर हामी प्राइमेरी एडुकेसन बोर्डलाई सुम्पिदिन्छौँ, उहाँले इन्टरभ्यू कल गर्नुहुन्छ होला। तर एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्ने, तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो हेर्नुहोस् रियालिटी हामीले एक्सेप्ट गर्नुपर्छ। हाम्रोमा प्राइमेरी एडुकेसनमा नानीहरू एकदमै घट्दै जाँदैछ, त्यो चाहिँ यथार्थ कुरा हो। र यो किन घट्दैछ र यसलाई हामीले साम्य बनाउने यसको उपाय के छ, यसमा तपाईँहरूले डिस्कस गर्नुहोस्। हेर्नुहोस्, हुन त एकैछिनमा योसँग तपाईँहरूले एकैछिनमा रेसियो बढाउन सक्नुहुन्न, त्यसमा तपाईँहरूले डिस्कसन गर्नु। हेर्नुहोस्, यसमा तपाईँहरूकै हात छ हो, गभर्मेन्टको कतिवटा फेसिलिटी पुगेन भन्ने तपाईँहरूको कुरा छ, त्यसमा पनि ठिकै होला। तर तपाईँहरू पनि बसेर यसमा चर्चा गर्नुहोस्, किन घट्दैछ। तपाईँहरूले हाम्रो आफ्नो नानीहरू त्यो स्कुलमा पढाउनु हुँदैछ, छातीमा हात राखेर भन्नुहोस् त। पहिला कुनै लिडरहरूको नानी प्राइमेरी स्कुलमा पढेको छ अनि यहाँ माइकमा आएर चाहिँ हामी पढाउँछौँ तपाईँहरू पढाउँछौँ भनेर मात्रै हुन्छ? रियालिटीमा जानु पऱ्यो नि। अनि हाम्रो लिडरहरूको नानी, शिक्षकहरूको नानी चाहिँ मिसनरी स्कुल्समा, आइसिएससी स्कुल्समा, अनि त्यो स्कुलमा लेखेको छ गरिबको नानी मात्रै पढ्नु पाउँछ भनेर। हामी यथार्थमा पनि काम गर्नुपर्छ, हेर्नुहोस्, रियालिटीमा पनि काम गर्नुपर्छ। नानी बढेन, किन बढेन त? अलिकति हामी रियालिटी के चेन्जेस ल्याउनुको लागि हामीले आफूले अलिकति सेक्रिफाइस गर्नुपर्छ। हेर्नुहोस्, अरूको नानी जबरजस्ती बटोरेर ल्याएर मात्रै हुँदैन नि, आफ्नो नानी त्यहाँ छ भन्दा डेफिनेटली त्यो टिचरले त्यो स्कुलमा राम्रो मोटिभेट गर्छ नि। र यो विषयमा तपाईँहरूले हेर्नुहोस्, चर्चा गर्नुहोस्। यो अधिवेशन पोस्टरमा लेखेर आधी घन्टा बोलेर अधिवेशन हुँदैन। अधिवेशन भनेको त 5 दिन 7 दिन हुने चिज हो। यो त तपाईँहरूको फाउन्डेसन डे मात्रै हो मैले बुझ्दाखेरि।
प्राथमिक तहका 652 जना शिक्षक शिक्षिकाहरूको आगामी डिसेम्बर महिनाको अन्ततिर स्थायीकरण गर्न सकिने भएको कुरा जिल्ला प्राथमिक पाठशाला परिषदका अध्यक्ष छिरिङ दाहालले बताएकी छन्।
र एडुकेसन अलरेडी ट्रान्सफर सब्जेक्ट हो है, सेक्सन 26ले चाहिँ दिएको है। तर पनि अटोनोमस भए तापनि यहाँ अब पहिला राम्रो तालमेल नभएकोले गर्दा सायद राम्रो काम हुन सकेको थिएन। र 2015देखि नै जुन चाहिँ पेन्डिङ छ स्याङ्सन पोस्ट छ 652जना चाहिँ, र अहिले हेर्दा 17सम्ममा जति मरे है, रिटायर भए, त्योहरू अझै जोडिँदा त 800 क्रस गरिसकेको छ भ्याकेन्सिजहरू। र त्यसको लागि अहिले मोटामोटी हामी अन्तिम रूपमा आइसकेको छौँ। र सम्भवतः अब यो 3 तारिक एउटा बोर्ड अफ एडमिनिस्ट्रेटरको एउटा मिटिङ छ र त्यसमा पनि सायद यो कुरा हुन्छ होला। र म आशा गर्दैछु सायद बाई डिसेम्बर हामी प्रोसेस सुरु गर्छौँ होला। अब हजुर, जिटिएकोबाट अब मलाई एउटा नोटिफिकेसन आउट गरिदियो भने हामी प्रोसेस गर्न सक्छौँ। हामीले रिक्रुटमेन्ट रुल्सदेखिको लिएर सबै। हजुर, 652जना चाहिँ हाम्रो स्याङ्सन पोस्ट हो र अब मरेकोहरू यताउति गर्दा 200 250 अझै प्लस हुँदा 800 जस्तो चाहिँ छ। तर पनि इनिसियली म चाहिँ भन्दैछु चेयरम्यानलाई, इनिसियली हामी 652वटा चाहिँ स्याङ्सन पोस्ट जुन चाहिँ छ त्यो चाहिँ जिटिएले छोडिदियो भने हामी प्रोसेस गरिहाल्छौँ। न्यू सेसनभन्दा अगाडि गर्ने चाहिँ अब चेष्टा छ अघि, तर के छ भन्दा अहिले एनसिटीको नर्म्स अनुसार टेटहरू एक्जामिनेसनहरू बस्नु पऱ्यो, धेरैवटा प्रोसेस छ है, कम्प्लिट गर्नुपर्छ। र म चाहन्छु कि पहिलाको जस्तो ऱ्यान्डम चाहिँ नहोस् है, अकर्डिङ टु the procedure नै होस् र सेलेक्सन यस्तो खालको क्यान्डिडेट होस् कि जसले चाहिँ राम्रो सेवा दिनु सकोस्, नानीहरूलाई राम्ररी पढाउनु सकोस् है। वान्स एउटा अपोइन्टमेन्ट पाएपछि त अब उसले त 60 वर्ष नपुगेसम्म त्यो टिचरले त अब पढाइरहनु पऱ्यो नि त। अनि उसले 20 वर्ष 30 वर्षसम्मको त्यो टिचरले दिने योगदान चाहिँ अब कस्तो हुन्छ? अब राम्रो टिचर छ भने त राम्रो योगदान दिन्छ, अब राम्रो छैन भने त ओभियसली अहिले जस्तो छ, अब भन्दिनँ सबैजना नराम्रो छ भन्दिनँ अघि, तर म्याक्सिमम् अहिले हामीले प्राइमेरी एडुकेसनको जुन चाहिँ अहिले स्ट्यान्डर्ड हेर्दा पनि एकदमै रुनु मन लाग्दछ नि त। र अब त्यो चाहिँ it should not be repeated again। अब नयाँ भ्याकेन्सिजहरू जुन चाहिँ छ रिक्रुटमेन्ट हुन्छ त्यति बेला चाहिँ यो नहोस् भन्ने म पूर्ण एकदम चेष्टामा छु।
आज तपाईँहरूले आफ्नो नानीलाई आफ्नो स्कुलमा चाहिँ किन नल्याउनु भएको भन्दाखेरि तपाईँलाई विश्वास छैन कि त्यो स्कुलमा पढाइ राम्रो भएको छ भनेर। जब तपाईँलाई विश्वास छैन भने तपाईँको छिमेकीलाई, गाउँको मान्छेलाई अरूले चाहिँ किन विश्वास गरेर तपाईँको स्कुलमा नानी हाल्ने? र पहिला चाहिँ तपाईँले स्कुलको एडुकेसनलाई तपाईँले ध्यान दिनुहोस् र यस्तो बनाउनुहोस् कि प्रत्येकले होइन इङ्ग्लिस स्कुलपट्टि होइन यहाँ ल्याउनुपर्छ भनेर चाहिँ सबैले एउटा विश्वासले चाहिँ नानीहरू तपाईँहरूको स्कुलमा ल्याओस् भनेर चाहिँ मैले यसरी नै उहाँहरूलाई अब प्रवचन नै दिँदै हिँड्दैछु। तर अब चाहिँ एकदमै स्टर्न एक्सन हामी गर्ने र कतिवटालाई अब तपाईँले सुन्नु पनि भयो होला, हामीले पोस्टिङहरू पनि पनिसमेन्ट पोस्टिङहरू पनि गरेको छौँ। दुई चारवटा टिचर्सहरूको त पे पनि हेल्डअप गरिदिएको छु। सायद मै प्रथम उयो होला चेयरपर्सन, सायद अब मलाई राख्छन् कि राख्दैनन् म जान्दिनँ, तर जति बेलासम्म म बसेको हुन्छु म प्राइमेरी एडुकेसन अपलिफ्टमेन्टको लागि म भरपुर चेष्टा गर्नेछु। तर यति नै हो, म सबैलाई रिक्वेस्ट गर्छु, किनभने त्यो स्कुलको टिचर, कुनै स्कुलको टिचर जाँदैन भने त्यो गाउँको मान्छेको पनि एउटा जिम्मेवारी हो, पार्टीहरूको क्याडरको पनि जिम्मेवारी हो कि त्यहाँ टिचर जाँदैन भनेर अलिकति खै चाहिँ गरिदिनुपर्छ है कि। सबैले एटलिस्ट मलाई पनि एउटा फोन कल गरेर त्यहाँको टिचर जाँदैन अथवा दुई लाइन लेखेर कम्प्लेन दिनुहोस् न। र टिचरलाई अब डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानले दार्जिलिङमा बसेर चाहिँ सबै कन्ट्रोल गर्नु सक्छ भन्ने कुरो इम्पोसिबल हो। त्यो कारणले गर्दा सबैले आफ्नो जिम्मेवारी सम्झिदिएर चाहिँ यसरी हात बढायौँ भने चाहिँ म यस्तो हुनसक्छ होला भोलिको दिनमा कि प्राइभेट स्कुलमा चाहिँ त्यस्तो स्कुलमा त स्टुडेन्ट मात्रै जान्छ जसलाई चाहिँ गभर्मेन्ट स्कुलमा ठाउँ नपाएर चाहिँ प्राइभेट स्कुलतिर जाओस् नानीहरू भन्ने चाहिँ मेरो सोचाइ है। र त्यसको लागि अब आजको भोलि त त्यो त हुँदैन। र प्राइभेट स्कुल जान कस्तो नानी चाहिँ जान्छ भन्दाखेरि चाहिँ जसले चाहिँ गभर्मेन्ट स्कुलमा एडमिसन पाउँदैन त्यस्तो चाहिँ प्राइभेट स्कुलमा जान्छ। जस्तै भुटानहरूतिर अहिले छ कि कम्पलसरी सबैको त्यहाँको जति पनि हाई क्लासहरू छ है, पोलिटिसियनहरू छ, सबैले आफ्नो नानी उयसमा लगाउनै पर्छ, गभर्मेन्ट स्कुलमा लगाउनु पर्छ। र यहाँ पनि अब त्यस्तो होस्। र अहिले नै हार्ड एन्ड फास्ट तपाईँले त्यो स्कुलमा भत्केको स्कुलमा पढाउनै होस्, त्यो स्कुल टिचरै नजाने स्कुलमा लानुहोस् भनेर म हार्ड एन्ड फास्ट त्यस्तो खालके डिक्टेट गर्नु त सक्दिनँ। तर अब मेरो चेष्टा छ कि पहाडमा, किनभने हामी कस्तो मुस्किलले हामी बाँचिराखेको छौँ होइन, बेकारी समस्या छ, कस्तो खाइ नखाइ एउटा सरकारी स्कुल हुँदा हुँदै पनि त्यहाँ पढाइ नभएकोले गर्दा आज इङ्ग्लिस स्कुलतिर हाल्नु परिराखेको छ। यो बाध्यता गार्जेनको, हाम्रो जनताको जुन चाहिँ छ त्यो मैले बुझेको छु। र हामी आशा गर्छौँ बिस्तारै बिस्तारै यस्तो दिन पनि पहाडमा आउँछ कि जुन दिन चाहिँ प्राइमेरी स्कुलमा चाहिँ लाइन लागेको हुन्छ कि एडमिसनको लागि, र त्यहाँ नपाउनेहरू चाहिँ थेत यहाँ पाइँदैन नि भनेर विश्वास मान्दै प्राइभेट स्कुलतिर जाओस्, त्यो खालको दिन आओस् भन्ने त्यही लक्ष्य राखेर हामी काम गरिरहेको पनि पर्ने हो।
कुरामा क्षेत्रीय परिवेश अनुसार नै पाठ्य पुस्तकहरू सरकारी तौरबाट आएको छैन र त्यही भएर शिक्षा व्यवस्था खस्किँदै गएको भन्ने एसोसिएसनकै पक्षबाट गुनासोहरू सुनिँदैछ। के यो क्षेत्रीय परिवेशसँग मिल्दोजुल्दो किताबहरू चाहिँ पाठ्य पुस्तक नआएको कारण चाहिँ अहिलेको प्राथमिक शिक्षा चाहिँ खस्किँदै गइरहेको छ भन्ने कुरा छ।
कस्तो के भन्नुभयो?
सरकारी तौरबाट जुन किताबहरू आएको छ यहाँको परिवेशसँग मिल्दोजुल्दो छैन भन्ने गुनासो पनि आइरहेछ, तपाईँहरूको एसोसिएसनबाटै आइरहेछ।
हजुर हजुर, सिसी प्रोग्रामहरू गऱ्यौँ, अस्ति कालिम्पोङमा पनि गरेको, यहाँ एसयुएमआई पनि गऱ्यौँ र दार्जिलिङमा गऱ्यौँ र अब यो कमिङ फेब्रुअरीमा पनि फेरि हामी गर्छौँ है। र ट्रेनिङहरू जुन प्रकारले हामी गराउँदैछौँ एकदम कम्प्रिहेन्सिभ ट्रेनिङहरू गराउँदैछौँ। र त्यहाँ हामीले जुन चाहिँ इन्डिया लेभलको हाम्रो चेयरपर्सन आउनुभएको थियो र उहाँलाई कुरा राख्यौँ हामीले कि यो प्रकारले मिलेको छैन, हाम्रो त केही पनि छैन नि त, पाठ्य पुस्तकमा त केही पनि छैन यहाँको लोकल कुरोहरू हो कि। त्यो भन्दाखेरि यो पालिदेखि चाहिँ धेरै नै इन्सर्ट गरेको छ, धेरै नै इन्सर्ट गरेको छ। अस्ति हामीले 10 जनाको टोली पनि यहाँबाट टिचर्सहरू पठाएर क्यालकाटामै राखेर र कतिवटा कुरोहरू यहाँ हिल्सको कुरोहरू चाहिँ योपालि अलिकति समावेश गरिएको छ। र अब एकैचोटि सबै कुरो हुँदैन, अब बिस्तारै बिस्तारै गर्दै जान्छौँ। अनि चेयरम्यानले पनि इन्स्ट्रक्सन हामीलाई दिनुभएको छ कि जति सक्दो लोकल कुरोहरू जति छ त्यो विषयमा चाहिँ नानीहरूलाई पाठ्यपुस्तकमा चाहिँ हालिएको होस् र नानीहरूलाई ज्ञान चाहिँ पाओस्। अब हामीले बाहिरकै कुरो मात्रै सिकेर भएन नि, यहीँको कुरो के हो अब जान्दैन नानीहरूले, टिस्टाइ नै जान्दैन भनेपछि, रङ्गीत नै जान्दैन भनेपछि त भएन नि होइन। त्यो कारणले गर्दा अब यो पनि हामीले योपालिदेखि सुरु गरेको छौँ।
पश्चिम बङ्गाल पुरातत्व एवं सङ्ग्रहालय निर्देशालय तथा सूचना एवं सांस्कृतिक विभागको आयोजनामा पुरातत्व अनि इतिहास विषय आज कालेबुङको रामकृष्ण रङ्गमञ्चमा एक दिवसीय सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
इतिहास र पुरातत्वमाझ गहिरो सम्बन्ध हुन्छ। यसै विषयलाई विद्यार्थी तथा जनसाधारण समक्ष चेतना दिलाउने उद्देश्यले गत बुधबारदेखि 4 दिवसीय पुरातत्व प्रदर्शनी स्थानीय टाउन हलमा राखिएको छ। यसै कार्यक्रमबीच शुक्रबार एक दिवसीय सचेतना कार्यक्रम पनि सम्पन्न गरिएको हो। कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै महकुमा अधिकारी अभिजित शिवाले, जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटा, लेप्चा, लिम्बू, दमाई, सार्की लगायत अन्य जातीय विकास बोर्डका अध्यक्ष तथा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत विशेष पुरातत्व के कस्तो रहेको छ, यसले इतिहासमा के कस्तो प्रभाव पार्न सक्छ, यसै विषयलाई विद्यार्थीहरूलाई जानकारी दिलाउन स्रोत वक्ताको रूपमा महेन्द्र हेरिटेज म्युजियम नर्थ बेङ्गालका प्रोफेसर विजय कुमार सरकार, प्रेसिडेन्सी युनिभर्सिटी कोलकाताका इतिहास विभागीय प्रोफेसर सौरभ लामा, नर्थ बेङ्गाल युनिभर्सिटीका प्रोफेसर समर विश्वास आदि आदिले विस्तृत जानकारी गराएका थिए। कार्यक्रमलाई मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथ, एसडीओ अभिजित शिवाले, लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङ आदिले पनि सम्बोधन गरेका छन्।
आर्कियोलॉजी का लाइफ में हम लोग जो लोगों को पता है, मे बी हमारे जो प्रोफेसर हैं they will share in detail, but I am not professor of archaeology कि मैं एक इस पे I will give a long lecture, but मुझे जो बेसिक इसकी जानकारी है कि देखिए आर्कियोलॉजी का हिस्ट्री में एक मेन सोर्स है कि हमारा एंशिएंट कैसा था और किस तरीके का हमारा सिविलाइजेशन था, which type was our culture और which type our tradition. जैसा कि लाइक हम लोग यहाँ जानते हैं कि आवर हड़प्पा सभ्यता, हड़प्पा सिविलाइजेशन, और उसमें जो सिस्टम्स हम लोगों को एथेंटिक मिले हुए हैं कि वहाँ पर ड्रेनेज सिस्टम था या वहाँ का जो ट्रेडिशन पूजा की जो पद्धति थी वो थ्रू आर्कियोलॉजी के ही थ्रू ये इस्टेब्लिश हो पाया कि हम लोगों का सिस्टम जो आज का सिस्टम है इससे कम एडवांस नहीं था। मतलब उस समय भी हमारी जो कल्चर और हमारी जो सभ्यता थी उतना ही एडवांस थी कि जितना कि किसी मॉडर्न टाइम में हो सकता है। साथ में ट्रेड, साथ में किस तरीके से जो उनके इंस्ट्रूमेंट थे वो इंस्ट्रूमेंट से ये पता चलता था कि इकोनॉमिक एक्टिविटीज़ किस प्रकार से होती थी, और साथ में रिलीजियस प्रैक्टिसेस, हमारी रिलीजियस प्रैक्टिसेस कैसी थी, साथ में हमारा जो ब्रदरहुड जो सोसाइटी में कैसा था, ये सब चीज़ों का प्रूफ है ये आर्कियोलॉजी के थ्रू। और ये हम सबको as a citizen, as a सभ्य नागरिक होने के नाते सबको जानना चाहिए।
कार्यक्रममा विभिन्न विद्यालयहरूका विद्यार्थीहरूको पनि विशेष सहभागिता रहेको थियो।
आगामी दिसम्बर महिनामा सम्पन्न हुने जीटीए चेयरम्यान गोल्ड कपलाई मध्यनजर राखेर यता कालेबुङ मेला ग्राउन्डको मर्मती युद्ध स्तरमा चलिरहेको छ।
कालेबुङ सहरको बिचैमा रहेको मेला ग्राउन्डमा विशेष गरेर कालेबुङको प्राय साना ठुला सबै प्रकारका खेलकुदहरू सम्पन्न गरिने गरिन्छ। हरेक प्रकारका खेलकुद सँगसँगै स्वतन्त्रता दिवस, गणतन्त्र दिवस आदि आदि विभिन्न कार्यक्रम पनि सम्पन्न यहाँ नै आयोजना गरिँदै आइरहेको छ। यसरी मेलादेखि लिएर हरेक कार्यक्रम आदि गरिने मुख्य स्थानको रूपमा रहेको मेला ग्राउन्ड महत्त्वपूर्ण मैदान भएरै पनि विगत धेरै वर्षदेखि यस मैदानको मर्मती भने गरिएको थिएन। अहिले आएर जीटीएले जीटीए चेयरम्यान गोल्ड कप फुटबल सम्पन्न गर्ने तय गरिएपछि जीटीए क्षेत्रका विभिन्न मैदानहरूको मर्मती कार्य सुरु गरेको छ भने त्यसै क्रममा यता कालेबुङको मेला ग्राउन्डको मर्मती कार्य पनि युद्ध स्तरमा अघि बढाइरहेको छ। यसै मैदानको निरीक्षण गर्न विगत 2 हप्ता अघि बीओए अध्यक्ष विनय तामाङ, जीटीए मुख्य सचिव एसए बाबा लगायत विभागीय अन्य अधिकारीहरू कालेबुङ आएका थिए। यसरी यस मैदानलाई मर्मती गर्न पहल सुरु गरिएपछि बिहिबार साँझ जीटीए मुख्य सचिव एसए बाबा, अध्यक्ष विनय तामाङ अनि जिल्लापाल डाक्टर विश्वनाथद्वारा मैदानमा चलिरहेको मर्मती कार्यको देखरेख गरिएको थियो। यसरी मर्मती कार्य अन्तर्गत नेहरू मञ्चको पनि मर्मती कार्य सुरु गरिएको छ। मर्मती कार्यलाई निरन्तर रूपमा अघि बढाउने क्रममा गान्धी गेट लगायत दर्शक बस्ने ग्यालेरी आदिमा रङ पचेरा पनि गरिरहेको देखिएको छ। यसैबीच मर्मती कार्यलाई तकनिकी सहयोग पुर्याएर सेवा प्रदान गरिरहेका पूर्व फुटबल खेलाडी श्याम लामाले यस मर्मती कार्य लगायत गोल्ड कपबारे यसरी मन्तव्य राखेका छन्।
ग्राउन्ड आजसम्म कहिले पनि मर्मत भएको थिएन। मैले 70 सालदेखि यहाँ खेलेको हामी सबैले, त्यहाँदेखि अहिलेसम्म यस्तो खालके मेन्टेनेन्स र यस्तो खालके डेभलपमेन्ट भएको थिएन ग्राउन्डको। किनभने योपालि अचानक जीटीए गोल्ड कप यो टुर्नामेन्ट आयोजन गरिएकोले गर्दा जीटीएको तर्फबाट यो 6-7 वटा भेन्यू उहाँहरूले हेर्नु भएको थियो र कालिम्पोङमा चाहिँ सेमिफाइनल र फाइनल दिने उहाँहरूले एउटा निर्णय लिनुभयो।
र यो यसमा तपाईँको 10वटा कलकत्ताको टिम छ, first division team, East Bengal, Mohammedan Sporting, Customs, Aryans, Judge Telegraph, विभिन्न भवानीपुर, धेरै क्लब छ। त्यसमा आसामको छ एउटा सिक्किम युनाइटेड फुटबल छ, अनि अर्को चारवटा हाम्रो कालिम्पोङको लोकल टिम छ। कालिम्पोङ, दार्जिलिङ, खरसाङ र मिरिक भएर चारवटाको यसरी लोकल खेल्छ। यसले गर्दा के छ, एक्सपोजर पाउँछ। एक्सपोजर कसले पाउँछ? हाम्रो लोकल नानीहरूले पाउँछ र नानीहरूले अझै सिक्ने कतिवटा कुराहरू, नानीहरूले ठुल्ठुलो म्याचहरू हेरेको छैन। अब यो इस्ट बेङ्गल खेलेको हो भने त कि हामी कलकत्ता जानु पऱ्यो हेर्नु या आई लिग हेर्नु जानु पऱ्यो, तर उनीहरू स्वयं यहाँ आएर खेलिदिँदाखेरि उनीहरूको एउटा हाम्रो नानीहरूलाई, हाम्रो आउने भविष्यको नानीहरू जो स्पोर्ट्स खेल प्रेमी, फुटबल प्रेमी, उनीहरूलाई एउटा ठुलो प्रोत्साहन हुन्छ। यही सन्दर्भमा हामी यहाँनिर सबैजना खटेर यहाँ केडिएसएको उहाँहरूले मेम्बरहरू खटिरहेको छ र म स्वयं पनि एउटा डेभलपमेन्ट अफ मेला ग्राउन्ड भनेर म भोलिन्टरीली यहाँ खटिदिइरहेको छु। बिहान बेलुका आएर यो ग्राउन्डलाई अब माया लाग्छ, के गर्ने, यही ग्राउन्डबाट हामीले फुटबल खेल्यौँ, यही ग्राउन्डबाट धेरै अन्य क्लबहरूमा खेल्यौँ हामीले र नाम राख्यौँ एउटा फुटबलमा। यसरी नै हाम्रो नानीहरूले पनि एउटा इन्डिया खेलोस्, एउटा स्टेट लेभल अनि तपाईँको नेसनल लेभलमा पुगोस् भन्ने हाम्रो एउटा विचारले ग्राउन्ड राम्रो छ भने केटाकेटीको गेम इम्प्रुभ हुन्छ र कोचहरूलाई पनि मनपर्छ। र जुन किसिमको धुलै धुलो थियो, झन्डै 70-80 गाडी धुलो यहाँबाट निकालेर ट्रकमा हालेर हामीले माथि कहाँ पुऱ्यायौँ है। अन्त यो ग्राउन्डलाई अब बल्लो हालेर र कुसन लेभल भनेपछि एउटा फिल हुन्छ फुटबलर्सलाई कि टेक्दाखेरि हार्ड ग्राउन्ड हुँदैन। यसको लागि अब यहाँ हामीले टेक्निकल्ली मलाई एउटा एपोइन्ट गर्नुभएको छ र टेक्निकल मेरो जति छ र साथीभाइहरूकोबाट सबैजना, अनिल प्रधान हुनुहुन्छ, यहाँ रमेश सुन्दास हुनुहुन्छ साथी, उहाँहरूको सबैजना छ, उहाँहरूले मलाई एउटा सपोर्ट दिएको छ र ग्राउन्ड कसरी बनाउनु पर्ने त्यो विषयमा हामी एउटा लागि परेको छौँ। र यस्तो हो कुरा चाहिँ कि टाइम लाग्छ, यो प्लेइङ फिल्डको लागि टाइम लाग्छ। फुटबलको विशेष अनइभन हुन्छ, ड्रेनेज ठिक छैन, यहाँनिर कतिवटा असुविस्ताहरू छ ग्राउन्डमा यो काम गर्नुको लागि है। फेरि नानीहरूले बिहान बेलुका प्र्याक्टिस गर्दैछ, उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ यो एक महिना नखेलिदिनुहोस् र हाम्रो ग्राउन्ड बनाउने एउटा मौका आएको छ, यो एउटा ठुलो मौका हो, यसलाई चाहिँ हामीले हातमा लिएर काम गरौँ भने उहाँहरूले पनि सहयोग गर्यो। जस्तै अब एसयुएमआईको सोनाम वाङदी भोटिया सर, उहाँले पनि ट्रेनिङ गराउँछ, आदित राई, यहाँ धेरै सेयर क्लब छ, तपाईँको एपेक्स छ, अरू यो हाम्रो युनाइटेड कालिम्पोङको क्लब्सहरू छ, युनाइटेड ब्रदर्स, सबै नानीहरूले एउटा सहयोग दियो, हामीलाई सहयोग दियो र उहाँहरूले प्र्याक्टिस बन्द गर्नुभयो। गर्ल्स फुटबलहरू छ, कालिम्पोङ गर्ल्स फुटबल छ, सेयरको छ, आदित भाइको छ, इमोसन क्लबको छ, सबैजनाले यो एक महिना उहाँहरूले आफ्नो गेम अरू जग्गा प्र्याक्टिस गरेर यो ग्राउन्डलाई एउटा बनाउने उहाँहरूले एउटा सपोर्ट गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मिडियालाई धन्यवाद छ, यहाँनिर आउनुभएको जति अफिसरहरूले सहयोग गर्नुहुँदैछ उहाँहरूलाई सबैलाई धन्यवाद छ। र कालिम्पोङमा हुने सेमिफाइनल र फाइनलको यसमा सबै कालिम्पोङको खेलप्रेमीहरूलाई बिना टिकट लाग्दैन, निःशुल्क छ टिकटको, उहाँहरूले आएर सेमिफाइनल र फाइनलको आनन्द उठाउनु भन्ने म मेरोबाट उहाँहरूलाई एउटा अनुरोध जनाउँदछु। धन्यवाद।